आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि भरत बस्नेतजी हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ बस्नेतज्यू।
धन्यवाद।
अब तपाईँहरूले जेठ 15लाई वारपारको विषय बनाउनु भएको छ। जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन हुने घोषणा गरिरहँदाखेरिमा चाहिँ गणतन्त्रवादी नेतृत्वहरूले तपाईँहरूलाई धुलो पिठो बनाउने र आन्दोलन रोक्ने र प्रधानमन्त्रीज्यू त भन्दै हुनुहुन्छ जेठ 15 गतिको आन्दोलनलाई काठमाडौँलाई हामी एमालेको नियन्त्रणमा राख्न उहाँले आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको छ। के होला अवस्था? जनताले रगत बगाउनु पर्ने हो फेरि राजा ल्याउनुको लागि?
पहिलो कुरा त जेठ 15 देखि यो संयुक्त जनआन्दोलनले समितिले आन्दोलनको सुरुवात गरेको हो।
हजुर।
जेठ 15 देखि सुरु हो। त्यही दिन वारपार चाहिँ होइन, त्यो दिन चाहिँ सुरुवात हो।
हजुर।
त्यसपछि अब यो मुद्दालाई सम्बोधन नभएसम्म त्यो आन्दोलन चाहिँ जारी रहनेछ भन्ने कार्यक्रम छ। अब यो के देखिन्छ भने प्रधानमन्त्री केपी ओलीको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले के देखाउँछ भने उहाँ एकदम आततायी, निरङ्कुश र चाहिँ एकदमै अराजक व्यक्तिको रूपमा हामीले उहाँलाई चिन्छौँ।
हजुर। कसरी चिन्नुहुन्छ? त्यो के आधारले यसो भन्दै हुनुहुन्छ बस्नेतजी यहाँले?
उहाँमा तानाशाही प्रवृत्ति छ। अब यसले के पुष्टि गर्यो भने उहाँको यो अभिव्यक्तिले गएको चैत्र 15 गते तिनकुनेमा जुन त्यति बेलाको यो चाहिँ आन्दोलन थियो, आन्दोलन पनि नभनौँ भेला थियो, त्यो भेलालाई उहाँकै अग्रसरतामा, केपी ओलीको अग्रसरतामा निर्मम किसिमले दमन गरियो।
हजुर। हजुर।
त्यही कारण त्यहाँ जति पनि घटनाहरू घटे, त्यो आगजनी, तोडफोड, लुटपाट जे घटना घटे त्यो सबै घटाउने काममा केपी ओलीका कार्यकर्ताहरू छन्। त्यसमा त्यस्तै केपी ओली र पुष्पकमल दाहालको साँठगाँठमा पुष्पकमल दाहालका कार्यकर्ताहरू त्यहाँ भिजिलेन्टको रूपमा प्रयोग भएको देखिन्छ। त्यही कारण यो सम्पूर्ण चैत्र 15 गतेको घटनाको जिम्मेवारी दोषी कोही हो भने त्यो प्रधानमन्त्री केपी ओली हुन्।
हजुर।
र केपी ओली त्यो जुन दुर्घटना छ चैत्र 15 गतेको, त्यो दुर्घटना फेरि दोहोऱ्याउन जेठ 15 गते लागेका छन्। अब उनले के भने भने उनका सेनामेनाहरूलाई तिमीहरू तयार हौ, तिमीहरूले यो राज संस्थावादी जुन चाहिँ अभियान छ त्यो अभियानलाई निस्तेज गर्नुपर्छ, त्यसलाई चाहिँ परास्त गर्नुपर्छ भनेर उनले आफ्ना कार्यकर्तालाई आह्वान गरेका छन्।
हजुर।
र अर्को कुरा के भने भने त्यो दिन जेठ 15 को दिन सम्पूर्ण रूपमा काठमाडौं कब्जा गर्नुपर्छ भनेर चाहिँ उर्दी गरे आफ्ना कार्यकर्तालाई।
हो।
त्यसबाट के देखिन्छ भने मुठभेडको परिस्थिति देखिन्छ।
हो। मैले त म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, 15 गतेका लागि यहीँबाट भोलि उठ्ने बित्तिकै तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, तपाईँहरूले जे जस्तो गर्नुपर्छ तयारी अवस्थामा रहनुहोला भन्ने निर्देशन दिनुभयो पार्टी कार्यक्रममै।
भनेपछि यो त कस्तो छ भने यिनीहरूले यो 72 सालको संविधान ल्याए। संविधानमा के प्रावधान छ भने प्रजातान्त्रिक हक अधिकार उपभोग गर्ने अधिकार उपभोग गर्ने संविधानमा त्यो चाहिँ उल्लेख छ। त्यो जनतालाई त्यो अधिकार चाहिँ संरक्षित छ। अब राप्रपा नेपाल जो अहिले चाहिँ के छ भने संयुक्त जनआन्दोलन समिति, जसमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय जनशक्ति, त्यसपछि अरू 40-50 घटकहरू यिनीहरू मिलेर 15 गतेको चाहिँ प्रदर्शन गर्दैछन्।
हो। हो।
अब केपी ओली के भन्छन् उनका कार्यकर्तालाई भने यो कुनै पनि हालतमा यसको प्रतिकार
काठमाडौँलाई नियन्त्रणमा लिनुपर्छ भन्नुभएको छ उहाँले।
गर्नु, त्यो आन्दोलनलाई प्रतिकार गर्नु र काठमाडौँ, सिङ्गो काठमाडौँलाई एमालेको नियन्त्रणमा लिनु। यो भनेको के हो भन्दाखेरि जबरजस्ती अराजक किसिमले निरङ्कुश शासन सञ्चालन गरेर अभिव्यक्ति स्वतन्त्रमाथिको यो कुठाराघात हो।
हजुर।
यसको म घोर भर्त्सना गर्छु। केपी ओली भनेको चाहिँ निरङ्कुश, आतताई, तानाशाही व्यक्ति हो। उसले आफ्नो पार्टी पनि त्यसरी सञ्चालन गरेको छ र सम्पूर्ण राज्य संयन्त्रमा उसको त्यही हरकत छ। उसले भनेको नमान्यो भने उसले त्यो मान्छेहरूलाई चाहिँ जेल कुट्ने, निर्मम रूपमा चाहिँ दण्डित गर्ने। त्यसले गर्दाखेरि यो तर एक किसिमले के छ भने भन्छ नि, यो चाहिँ के छ भने यो विनाशकाले विपरीत बुद्धि भन्छ।
हो।
प्रजातान्त्रिक हक अधिकार जनतालाई भोग गर्न नदिने, निरङ्कुशता लाद्ने, तानाशाही व्यवहार गर्ने, अराजक गतिविधि गर्नेको अन्त्य चाँडै हुन्छ। यो 15 गतेदेखि जुन हाम्रो आन्दोलन छ त्यो
15 गते यहाँले कस्तो आन्दोलन गर्दै हुनुहुन्छ भरत बस्नेतज्यू? तपाईँहरूको आन्दोलन देखेर सरकार तर्सिएको हो कि तपाईँहरू आन्दोलन पनि विध्वंसक खालको गर्दै हुनुहुन्छ?
अब हाम्रो आन्दोलन के छ भने अहिंसात्मक।
शान्तिपूर्ण आन्दोलन हुन्छ यहाँहरूको? शान्तिपूर्ण आन्दोलन हुन्छ?
हाम्रो आन्दोलन भनेको अहिंसात्मक, शान्तिपूर्ण भेला, शान्तिपूर्ण प्रदर्शनी, शान्तिपूर्ण जुलुस। हामीले के भनेको छौँ भने तपाईँकै यो लोकप्रिय टिभी मार्फत म भन्न चाहन्छु तपाईँका दर्शकहरूलाई, त्यो दिन 15 गते सम्पूर्ण काठमाडौँ उपत्यकावासीहरूलाई म आग्रह गर्छु, तपाईँहरू रत्न पार्कमा 12 बजे आइदिनुहोस्। त्यो दिन हामी केही गर्दैनौँ, त्यहाँ भेला भएर हामी विभिन्न ठाउँमा जुलुस लिएर जान्छौँ, प्रदर्शनी गर्छौँ।
हजुर।
त्यहाँ कसैले लाठी, मुङ्ग्रा, भाला अथवा कुनै किसिमको हतियार लिएर आउँदैनन्। आयो भने राष्ट्रिय झन्डा लिएर आउँछन्, आउँदाखेरि राष्ट्रिय झन्डा लिएर आउँछन्। त्यसले गर्दाखेरि त्यो एकदम भद्र शान्तिपूर्ण जुलुस हुनेछ, प्रदर्शनी हुनेछ। त त्यसमा सरकारले ज्यादती गर्यो भने अब त्यहाँ मुठभेड हुनसक्छ। मुठभेड हुँदाखेरि त्यहाँ चाहिँ अब घाउ चोटपटक लाग्न सक्छ। अब त्योलाई सहेर त्यसलाई सामना गरेर हामी अगाडि बढ्नुपर्छ भन्छु।
हजुर। अब सरकारले तपाईँहरूलाई चाहिँ तिनकुने घटनाको नजिरलाई आधार मान्दै तिनकुने घटनालाई त अब राजावादीले यो घटना गरे, तोडफोड गरे, आगजनी गरे, मान्छे मरेको कारण पनि राजावादीले गर्दा हो, पूर्व राजा ज्ञानेन्द्र शाहले समय यसको जिम्मेवारी लिनुपर्छ भनेको कारण तिनकुने घटनालाई नजिर मानेर तपाईँहरूलाई प्रधानमन्त्रीज्यूले त्यसो भन्नुभएको थिएन, 15 गते चाहिँ काठमाडौँ हाम्रो नियन्त्रणमा लिनुपर्छ भनेर?
अब जुन कुरा केपी ओलीले अभिव्यक्त गरे दुई दिन अगाडि उनका कार्यकर्ता माझ, त्यसबाट के देखिन्छ भने केपी ओलीको नेतृत्वमा चैत्र 15 गते हाम्रो जुन चाहिँ भेला छ त्यो भेलालाई दबाउने काम, अराजक बनाउने काम र चाहिँ उनका घुसपेटियाहरूले आगजनी गर्ने काम, तोडफोड गर्ने काम, लुटपाट गर्ने काम उनीहरूले गरे र त्यसको चाहिँ दोषारोपण चाहिँ कसलाई लगाए? राजावादीहरूलाई लगाए।
हजुर।
तिनीहरूको नाममा अहिले पनि 55-60 जना मान्छे हिरासतमा छन्। ती निर्दोष मान्छेहरू हुन्। त्यही कारण सरकारको नेतृत्व गरेको भरमै निर्दोष मान्छेहरूमाथि कुठारा कारबाही गर्ने, दण्डित गर्ने, त्यो त निरङ्कुश शैली हो नि।
हो।
अब हिजो 62-63मा निरङ्कुश राज्य सत्ताको विरुद्धमा यिनीहरू लडे, जनताले सहयोग गरे, साथ दिए। त्यति बेला के निरङ्कुशता थियो? त्यो हेरेर त अहिले त हजारौँ गुणा बढी निरङ्कुशता छ, तानाशाही प्रवृत्ति लादिएको छ, अराजक गतिविधि मचाइएको छ। त्यसै कारण हामीले निरङ्कुशताको अन्त्य, सबै खालको निरङ्कुशता, दलको पनि निरङ्कुशता हुनु भएन, व्यक्तिको निरङ्कुशता पनि हुनु भएन, संस्थाको निरङ्कुशता पनि हुनु भएन, त्यहाँदेखि सबै किसिमको निरङ्कुशताको अन्त्यको हामीले पहल गरेका थियौँ र त्यसपछि नयाँ सरकार बन्यो। तर अहिले केपी ओलीले जुन निरङ्कुश, तानाशाही, अराजक व्यवस्था लाद्नु भएको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ।
हजुर।
र चैत्र 15 गते, गएको चैत्र 15 गतेको सम्पूर्ण जिम्मेवारी त्यो कसैले लिन्छ भने त्यो केपी ओलीले लिनुपर्छ भन्छु।
बहिनीज्यू, अब प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर सत्ताको अर्को दल काङ्ग्रेसले नै असन्तुष्टि जनाएको छ, काङ्ग्रेसका महामन्त्रीले असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्रीज्यूले यस्तो खालको अभिव्यक्ति दिन हुँदैन थियो, भोलि 15 गते कुनै घटना घट्यो भने हामी जिम्मेवारी लिँदैनौँ भनेर काङ्ग्रेसले भनिराखेको छ। हामी सुन्दैछौँ काङ्ग्रेस भनेको तपाईँ इतिहास हेर्नु भने राजा र राजसंस्थाको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएका विश्वेश्वर प्रसाद कोइरालाको पार्टी हो नि काङ्ग्रेस त। आज बिग्रिएर ट्र्याक बिग्रिएर अवस्थामा आयो भनेर पार्टीभित्रै बहस हुन्छ। काङ्ग्रेसका पङ्क्तिहरू राजसंस्थाको पक्षमा छन् कि छैनन्?
अब पहिला त के अरे काङ्ग्रेसले आफ्नो अस्तित्व देख्ने हो भने
हजुर।
यो के छ भने जब काङ्ग्रेस भन्ने दलले स्थापना भयो, त्यो स्थापना हुँदाखेरि नै, स्थापना कालदेखि नै त्यसका संस्थापकहरूले के कुरालाई हृदयगम गरे भने राज संस्था भनेको राष्ट्रियताको प्रतीक हो, अनि दल भनेको, दल भन्नाले नेपाली कङ्ग्रेस भनेको चाहिँ नेपाली जनताको स्वतन्त्रता, सार्वभौम अखण्डता, जीविकोपार्जनको लागि राजनीति गर्ने एउटा दल हो भनेर त्यसरी राज संस्था र प्रजातान्त्रिक समाजवाद दुईटा आधारशिला बनाएर नेपाली कङ्ग्रेसको स्थापना भएको हो।
हजुर।
बीपी कोइराला उहाँको संस्थापक चाहिँ सदस्य हो र पछिल्लो क्रममा बीपी के भयो भने अब यो 7 सालदेखि 15 सालसम्म त्यहाँ अलिकति अराजकता थियो, अस्थिरता थियो। त्यसपछि निर्वाचन भयो, निर्वाचनमा बहुमतले नेपाली कङ्ग्रेसले चाहिँ सत्ता हासिल गर्यो र तर पछि त्यहाँ राजा महेन्द्रलाई अलिकति अवहेलना गर्ने काम गर्यो, अलिकति अपमान गर्ने काम गरियो र राष्ट्रियताप्रति गम्भीर रूपमा नेपाली कङ्ग्रेसले काम गरेन। त्यो भएको हुनाले राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिनु पर्यो।
हजुर।
सत्ता हातमा लिने क्रममा स्वाभाविक रूपमा काङ्ग्रेसका नेताहरूलाई धरपकड गरियो, बीपी कोइरालालाई जेल हालियो अनि उनी 8 वर्ष कैद नेपालमा बसे। त्यसपछि उनलाई थुनामुक्त गरियो। थुनामुक्त गरेपछि उनी निर्वासमा गए। 8 वर्ष भारतमा निर्वासित जीवन व्यतीत गरे। त्यसपछि जब उनले त्यहाँ बस्दाखेरि अनुभव गरे कि इन्दिरा गान्धीले सिक्किम विलय गराइन्,
हजुर।
पाकिस्तानबाट पूर्व पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाइन्। त्यो अध्ययन त्यसलाई हेरेपछि बीपीले के बुझ्यो भने यदि हामीले राजासँग असमझदारी बढाउँदै गयौँ, हामी बाहिर बसेर झगडा गऱ्यौँ भने नेपालको हालत पनि सिक्किम हुनेछ।
हजुर।
त्यस कारणले सिक्किम हुन दिनुहुन्न, नेपालको राष्ट्रियता बचाउनुपर्छ। अहिले प्रजातन्त्रभन्दा पनि राष्ट्रियता खतरामा छ। त्यस कारण म अब निर्वासमा बसेर मुलुकलाई हित हुन्न, म निर्वासमा बसेर राजासँग झगडा गर्नुहुन्न, म स्वदेश फर्किन्छु भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला स्वदेश फर्किनुभयो। र त्यसमा उहाँले भन्नुभयो, राजाको गर्दनमाथि मेरो गर्दन भनेर भन्नुभयो र यसरी उहाँ नेपाल आउनुभयो।
हो।
अब बीपीले के भन्नुभएको थियो भने नेपाली कङ्ग्रेसलाई दुईटा कुरा अकाट्य, त्यो कुरा कहिले पनि परिवर्तन गर्नुहुन्न दलले भनेर भन्नुभएको थियो।
हजुर।
त्यो भनेको राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्ने अनि वामपन्थीसँग सहकार्य गरेर नेपालमा राजनीतिक आमूल परिवर्तनमा नलाग्ने भनेर भन्नुभएको थियो। अब बीपी हुँदै परिवर्तनका कुराहरू आए। 33 सालमा बीपी आइसकेपछि 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो।
हजुर।
37 सालमा जनमत सङ्ग्रह सम्पन्न भयो। तर भारतले यदि जनमत सङ्ग्रहमा काङ्ग्रेस दलको बहुदलीय व्यवस्थाको विजय भयो भने राजा र बीपी मिल्नेछन्, तिनीहरू मिले भने नेपालको राष्ट्रिय एकता अखण्डता बलियो हुनेछ, त्यसकारण यो दुईटा शक्तिलाई मिल्न दिनु हुँदैन भनेर भारतीय खुफिया संयन्त्र मार्फत भारतको सरकारी संयन्त्रले इन्दिरा गान्धीको समयमा बहुदललाई हराएर निर्दलीय के अरे सुधारिएको पञ्चायतलाई जिताइयो।
हजुर।
त्यसपछि बीपीको देहावसान भयो। देहावसानपछि उनीहरूले के मौका पायो भने अब बीपी छैनन्, अब नेपाली कङ्ग्रेसका नेताहरूलाई बीपी नभएको अवस्थामा वामपन्थीसँग सहकार्य गराउनुपर्छ भनेर 46 सालमा बीपीको निर्वाचन देहान्तपछि गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालालाई के सहमत गरायो भने प्रजातन्त्र पुनर्स्थापनाको लागि तिमीहरू लड्छौ भने काङ्ग्रेसले एक्लै लडेर हुन्न, नेपालमा वामपन्थी पनि शक्ति हो, वामपन्थीहरूसँग सहकार्य गरेर आमूल परिवर्तनको कुरा गर, राजनीतिक आमूल परिवर्तनको कुरा गर, हामी तन मन धनले सहयोग गर्छौँ भनेपछि काङ्ग्रेस पनि सहमत भयो।
हजुर।
त्यसपछि 45,000को जनआन्दोलनको समयमा आन्दोलन हुनुभन्दा अगाडि गणेशमानको घर चाक्सीबारीमा आमसभा गरियो, आमसभा राखियो।
हजुर।
त्यो आमसभामा चन्द्रशेखर लगायत वामपन्थी नेताहरू भारतका आएर राजालाई ललकारे, राजा विरोधी भाषणहरू दिए, चर्का भाषणहरू दिए। अनि म पनि त्यो आमसभामा गएको थिएँ। मैले भने यो परिवर्तन हामी नेपालीले खोजेको हो कि भारतीयहरूले खोजेको हो, यसमा मेरो सहमत छैन।
हजुर।
म सुरु सुरुमा चाहिँ नेपाल विद्यार्थी सङ्घसँग आबद्ध थिएँ, काङ्ग्रेससँग मेरो चाहिँ समझदारी थियो, झुकाव थियो। तर त्यो कार्यक्रमपछि मैले नेपाली काङ्ग्रेसप्रति मेरो झुकाव चाहिँ मैले त्यागेँ र मैले के भने भने अब नेपालमा विदेशीहरूले शासन गर्छन् नेपाली दलको नाममा, त्यसले गर्दाखेरि यो दुर्भाग्य हो भनेर मैले चाहिँ त्यसलाई आत्मसात गरेँ। र त्यसपछि म काङ्ग्रेसप्रति मेरो मोहभङ्ग भयो। अब 46 सालको जनआन्दोलन त्यति ठुलो थिएन। त्यो राजा वीरेन्द्रले चाहिबक्सेको भए त्यसलाई दबाउन सकिबक्सिन्थ्यो।
हजुर।
तर राजा वीरेन्द्र ज्यादै प्रजातान्त्रिक प्रति समर्पित भएको हुनाले होइन, र भारतको पनि दबाब भयो राजा वीरेन्द्रमाथि कि यदि तिमी भुटानको राजा जस्तो भएर बस्छौ भने हामी जुग जुगसम्म नेपालको राष्ट्र राख्छौँ, तर नेपालको राष्ट्र यदि राख्ने हो भने तिनवटा कुरा हामीसँग सहकार्य गर। एउटा परराष्ट्र नीति हामीले हेर्न पाउनुपर्छ,
हजुर।
रक्षा हामीले हेर्न पाउनुपर्छ र प्राकृतिक स्रोत साधनमा हाम्रो चाहिँ वर्चस्व हुनुपर्छ। भनेपछि राजाले के भन्यो भने यो तिमीलाई दिएर म राजा हुनुभन्दा म सम्पूर्ण अधिकार जनतालाई सुम्पिन्छु भनेर राजाले कसैसँग पनि सल्लाह नगरिकन, घर परिवार दरबारभित्र पनि सल्लाह नगरिकन, परिवारसँग सल्लाह नगरिकन एकाएक राति बहुदलीय व्यवस्था घोषणा गरिबक्स्यो।
हजुर।
अब यसरी यिनीहरूले सरकारमा जाने, सत्तामा जाने अवस्था राजाहरूले गरिदिएको हो। पछिल्लो क्रममा अब राजा वीरेन्द्रको वंशनाशमा म भन्छु त्यो विदेशीको हात छ हैन।
हजुर।
यसमा
विदेशीको हात छ भने पनि बारम्बार अहिले गणतन्त्रवादीहरूले, विशेष गरी माओवादी अध्यक्ष प्रचण्डले हरेक सार्वजनिक कार्यक्रममा दरबार हत्याकाण्डलाई मुख्य विषयवस्तु बनाउनुहुन्छ कि उहाँले अगाडि पनि पछिल्लो समयसम्म अगाडि उहाँले भाइमारा भनिदिनु भयो, पछिल्लो समयमा आएर दरबार हत्याकाण्डको छानबिन गर्ने चाहिँ आँट छ त राजावादीहरूलाई, राप्रपाका सांसदहरूलाई त्यो आँट छ त भनेर उहाँले तपाईँहरूलाई प्रश्न गर्नुभएको छ।
अब के छ भने
राजावादीहरूलाई त्यो आँट छ कि छैन भनेर।
पहिलो कुरा त पुष्पकमल दाहाल, बाबुराम भट्टराई यिनीहरूले 52 सालमा जुन सशस्त्र जनक्रान्ति भनेर चाहिँ यिनीहरू लागे, यिनीहरूको मुख्य लक्ष्य के थियो भने नेपालको राजाहरूलाई विस्थापित गर्ने। अब नेपालको राज संस्था विस्थापित गर्नेमा सबभन्दा धेरै अगाडिदेखि, यो चाहिँ भारत स्वतन्त्र भएदेखि 1947 भारत स्वतन्त्र भएदेखि नै नेपालको राज संस्थालाई विस्थापित गर्नुपर्छ भन्ने अभियानमा भारत लागेको हो। भनेपछि त्यसैको योजना अनुसार माओवादीहरूले नेपालमा सशस्त्र क्रान्ति गरेर राज संस्था सिध्याउनुपर्छ भनेर लागेपछि स्वाभाविक रूपमा के छ भने भारत र माओवादी, भारतको खुफिया संयन्त्र र माओवादी मिलेर राजा वीरेन्द्रको वंशनाश गरेका हुन्।
हजुर,
त्यस कारण यो जुन
तपाईँले यो कुरा चाहिँ के आधारमा भन्दै हुनुहुन्छ यसरी वंशनाश गरेका हुन् भनेर चाहिँ?
यो कुरा त के छ भने माओवादीले त वंशनाश गर्नै खोजेको हो नि त, माओवादीले त राजा मार्नै खोजेको हो नि त, गणतन्त्र खोजेको हो नि त माओवादीले। माओवादीले त राजालाई विस्थापित गर्न खोजेको हो नि त। राजा वीरेन्द्र नमारिएको भए त उनी धेरै लोकप्रिय राजा थिए, उनलाई विस्थापित गर्न सकिँदैन थियो।
हो।
त्यहाँदेखि उनलाई हत्या गरेपछि मात्रै राजसत्ता विस्थापित हुन सक्छ भन्ने कुरा र भारतको खुफिया संयन्त्र र अनि माओवादीका नेताहरू पुष्पकमल दाहाल र बाबुराम भट्टराई मिलेर राजा वीरेन्द्रको हत्या गरेका हुन्। त्यही कारण पुष्पकमल दाहालले राजसत्ताको
छानबिन गर्ने आँट छ भनेर उहाँ प्रश्न गर्दै हुनुहुन्छ अहिले।
वंशनाशको चाहिँ ऊ जाँचबुझ गर्नुपर्छ होइन भन्ने कुरा जुन छ, त्यो कुरा त ऊ प्रधानमन्त्री हुँदा किन नगरेको, उसले गर्न मिल्थ्यो नि त। राजा ज्ञानेन्द्रले त गर्ने दरबार हत्याकाण्डको छानबिन गरिनुपर्छ भनेर कोसिस गरेको, त्यसमा ऊ पनि टोली पनि समिति पनि बनाउनु खोजेको हो।
हजुर।
माधव कुमार नेपालले त्यो समितिबाट हात झिक्यो, त्यसपछि त्यो समिति गठन भएन होइन। त्यसले गर्दा राजा ज्ञानेन्द्रले त गर्न खोजेको हो, गर्न नदिएको त यिनीहरूले हो नि त। त्यही कारण राप्रपा त सत्तामा छैन, राप्रपाले हत्याको चाहिँ छानबिन गर्न ऊ सत्तामा छैन। अब राजा ज्ञानेन्द्र हुँदाखेरि यिनीहरूले गर्न दिएनन्, गराउन खोज्दाखेरि। त्यही कारण यसमा सम्पूर्ण रूपमा नेपालको यो अवस्था सिर्जना हुनुमा सम्पूर्ण रूपमा पुष्पकमल दाहाल र बाबुराम भट्टराई दोषी छन्।
हजुर, अब 15 गतेको मिति तोकिरहँदाखेरिमा तिनकुने घटना जुन घट्यो चैत्र 15 गते, मानवाधिकार आयोगले केही गरेन, नेपालको मानवाधिकार आयोग कहाँ छ भनिरहेको सन्दर्भमा अहिले मानवाधिकार आयोगले ध्यानाकर्षण त गरेको छ प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर। मानवाधिकार आयोगले भन्दैछ कि प्रधानमन्त्रीले दिएको यो जुन किसिमको अभिव्यक्ति छ त्यो उत्तेजनापूर्ण रह्यो र निषेध र विधिको शासन विपरीत नजान पनि आग्रह गरेको छ। भनेपछि मानवाधिकारले अब साथ दिन्छ?
अब चैत्र 15 गतेको जुन दुर्घटना छ, जुन राज्यले आतताई गरेर त्यो दुर्घटना घटायो, त्यसमा मानव अधिकारले ठुलो चासो दिएन।
तर अहिले आएर मानव अधिकारवादीहरूले जुन चाहिँ केपी ओलीको जुन के अरे वक्तव्यबाजी छ, सन्देश छ, त्यसलाई ध्यान आकर्षण गराएको छ। त्यसले गर्दाखेरि त्यो यदि कमसेकम पनि मानव अधिकारवादीहरूले त्यो कुरा राखे त्यो राम्रो कुरा हो। त्यसको सम्पूर्ण तहबाट तबकाबाट घोर भर्त्सना हुनुपर्छ। अब प्रजातान्त्रिक अधिकार प्रयोग गर्न नपाउने, उसका चाहिँ कार्यकर्ताहरूलाई त्यसको विरुद्धमा मुठभेड गर्न लगाउने, त्यो पनि कहीँ सम्भव छ प्रजातन्त्रमा? त्यस्तो पनि कहीँ हुन्छ? त्यसले गर्दाखेरि यो आतताई, यो केपी ओली, अराजक केपी ओली, यो चाहिँ निरङ्कुश केपी ओली, तानाशाह केपी ओलीको विरुद्धमा आम सञ्चार जगत, आम बौद्धिक जगत, आम नेपालीले घोर भर्त्सना गर्नुपर्छ, अवज्ञा गर्नुपर्छ र जेठ 15 गते ठुलो सङ्ख्यामा मान्छेहरूको उपस्थिति गर्नुपर्छ, गराउनुपर्छ।
हजुर, अब तिनको पनि शिवसेनाका अध्यक्ष अनिल बस्नेत पक्राउ पर्नुभयो, दुर्गा प्रसाई अहिले पनि हिरासतमै हुनुहुन्छ, रविन्द्र मिश्रलाई पक्राउ गरिएको थियो, आजै जवानीमा मलाई छोडियो। अब दुर्गा प्रसाईले जुन भिडियो खिच्ने पत्रकार छन्, दुर्गा प्रसाईले आओ आओ भनेको भिडियो खिच्ने तिनी पत्रकारलाई पनि 6वटा मुद्दा लगाइएको छ, चलाइएको छ राज्यले। तिन कुनै घटनालाई आधार बनाएर भिडियो खिचेकै आधारमा पनि पत्रकारहरू पनि निशानामा जुन परेका छन्, यो चाहिँ यसलाई कसरी हेर्ने भन्नेज्यू?
अब के छ भने दुर्भाग्यवश के भयो भने त्यो जुन चैत्र 15 गतेको जुन आह्वान हो, त्यो आह्वान, आन्दोलनको आह्वान दुर्गा प्रसाईले गरेका थिए। अब नहुनु कुरा के भयो भने दुर्गा प्रसाईले त्यो दिन पक्राउ दिएर जनतालाई आह्वान गर्नु पर्थ्यो, उनी भागिदिए। नत्र भने चैत्र 15 गतेपछि 16 गतेदेखि पनि निरन्तर रूपमा उनीहरूको रिहाईको लागि आन्दोलन चलिरहनु पर्थ्यो, त्यो भएन।
हजुर।
किनभने त्यसपछि अब दुर्गा प्रसाईपछि कसले कमान्ड गर्ने, कसले नेतृत्व गर्ने, दुर्गा प्रसाईका त्यो संरचना थिएन। त्यति बेला राप्रपा नेपाल, राष्ट्रिय जनशक्तिलाई पनि उनीहरू चाहिँ पाहुनाको रूपमा गए, उनीहरूले चाहिँ त्यो आन्दोलनको अगुवाई गरेका थिएनन्। त्यसले गर्दा 16 गतेदेखि जुन आन्दोलन हुनुपर्थ्यो त्यो आन्दोलन हुन नसक्दाखेरि, रिहाईको लागि आन्दोलन हुनुपर्थ्यो, त्यो हुन नसक्दाखेरि अहिले क्षति पुगेको छ।
हजुर।
अब यो जुन जेठ 15 गतेदेखि जुन आन्दोलन हुन्छ होइन, त्यसले चाहिँ ती आस्थाका बन्दीहरूको रिहाईको लागि पनि माग गर्नुपर्छ, माग गर्दै अगाडि बढ्नुपर्छ भन्छु म।
हजुर। जेठ 15 गतेको आन्दोलन चाहिँ कस्तो आन्दोलन हो? यो आन्दोलनको अन्तिम निष्कर्ष के हो? यो आन्दोलन फेरि रोकिने हुन्छ अथवा के हुन्छ? यो आन्दोलनको मोडालिटी के छ जेठ 15 पछि?
अब यो जेठ 15 देखि चाहिँ आन्दोलनको सुरुवात हो, यसलाई अनिश्चितकालीन आन्दोलन भनिएको छ।
हजुर।
यो जबसम्म हाम्रा मागहरूलाई सम्बोधन गरिँदैन तबसम्म यो आन्दोलन अगाडि बढ्नेछ भनेर चाहिँ आयोजकहरूले भनेका छन्। त्यसै गर्दा यो आन्दोलनले निरन्तरता पाउनुपर्छ, पाउँछ भन्ने मलाई विश्वास छ। र तबसम्म पाउँछ जबसम्म उसले मागेका मागहरूलाई राज्यले सम्बोधन गर्दैन। अब यो हरेक दिन मान्छेहरूको भिडको सङ्ख्या बढाउँदै जाने हो।
होइन, राज्यले दमन गर्यो, भोलि गोली चलायो, आन्दोलनमा धरपकड गर्यो भने आन्दोलन त के होला? अब प्रधानमन्त्रीज्यू नै भन्दै हुनुहुन्छ कि 15 गते हामी काठमाडौँ नियन्त्रणमा लिन्छौँ भनेर।
हो। यो जुन अराजक जुन भनाइ उहाँको छ, यो तानाशाही जुन व्यवहार छ, निरङ्कुश जुन शासन उहाँले लगाइरहनु भएको छ, त्यसको विरुद्धमा त आम जनमानस अगाडि बढ्नुपर्छ। यो के छ भने यो नम्बर गेम हो क्या, सङ्ख्याको चाहिँ खेल हो।
हजुर।
यदि हामी आन्दोलनकारीहरूको सङ्ख्या उल्लेखनीय भयो भने, राज्यको सङ्ख्याभन्दा उल्लेखनीय भयो भने राज्य पराजित हुन्छ।
त्यसले गर्दा हाम्रा जुन आयोजकहरू छन्, आयोजकहरूले बढीभन्दा बढी उपत्यकावासीहरूलाई सहभागी गराउन सक्नुपर्छ। अब काठमाडौँभन्दा बाहिरबाट आएका छन् भने तिनीहरूलाई पनि सहभागी गराउनुपर्छ। तर यहाँ काठमाडौँभित्रै ठुलो सङ्ख्यामा नेपालीहरूको बसोबास भएको हुनाले काठमाडौँभित्रबाट यो गल्ली गल्लीबाट, काँट काँटबाट, भित्री सहरबाट सारा मान्छेहरूलाई आह्वान गरेर यो उल्लेखनीय सङ्ख्यामा विरोध गर्न सकियो, प्रदर्शन गर्न सकियो भने सरकार कमजोर देखिन्छ, सरकार डराउँछ। त्यसपछि उसले बाध्य भएर सम्झौतामा, सहमतिमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो अवस्था आउन सक्छ भन्छु म।
हजुर। अब भरत बस्नेतज्यू, पछिल्लो समयमा भ्रष्टाचारका विषयहरू पनि आएका छन्। खैर यहाँहरूको आन्दोलनलाई थप मलजल पनि पुगेको छ होला। पोखरा विमानस्थलमा भ्रष्टाचार भएको विषय बाहिर आयो, भैरवा विमानस्थलमा पनि त्यहाँ अनियमितता भएको छ भन्ने विषय बाहिर आएको छ। अब भुटानी शरणार्थी प्रकरणमा जोडिएकी मन्जु खानलाई त्यहाँको उपसमितिको संयोजक बनाइएको छ छानबिनको लागि। त्यो घटना सेलाउन नपाउँदै अहिलेका गृहमन्त्री रमेश लेखक पनि भिजिट भिसा प्रकरणमा जोडिएको भन्दै उहाँ संलग्न भएको भन्दै अहिले संसददेखि लिएर आएर आम मानिसहरूमा, सार्वजनिक सामाजिक वृत्तमा, राजनैतिक वृत्तमा यसको तरङ्ग ल्याएको छ। आज संसद नै अवरुद्ध गरेको छ रासोपाले। यो गृहमन्त्रीको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यो के देखिन्छ भने नेपाल लामो समयदेखि यो जबदेखि 45-46 जनआन्दोलनपछि हामीले बहुदलीय व्यवस्थाको सुरुवात गऱ्यौँ, 47-47 सालदेखि नै नेपाल बिस्तारै भ्रष्टाचारको यो चाहिँ उसमा घेराभित्र पर्दै गयो। भ्रष्टाचार चाहिँ वृद्धि हुँदै अभिवृद्धि हुँदै गयो। त्यसको चरम अवस्था चाहिँ 62-63 पछि हुन थाल्यो। यसले उत्कर्षको अवस्थामा यसले चाहिँ यो पुग्न थाल्यो।
हजुर।
अब हेर्नुहोस् न, अब पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनाउँदाखेरि हामीसँग पैसा नभएर हामीले चाइनिज अनुदान लिएर, एक्जिम ब्याङ्कसँग अनुदान लिएर हामीले विमानस्थल बनाएको।
हो।
अब अर्कोसँग मागेर ल्याएको पैसामा पनि जति लाग्नुपर्ने लागत हो त्योभन्दा बढी भ्रष्टाचार गरिएछ। योभन्दा दर्दनाक कुरा के हुन्छ? यो पनि काहीँ हुन सक्ने कुरा हो।
हजुर।
त्यही कारण सम्पूर्ण चाहिँ अगुवाहरू, दलका अगुवाहरू यसमा मुछिएका छन् हो। त्यस्तै अब तपाईँले बुटोलको के अरे भैरवाको कुराहरू
हो, भैरवा विमानस्थलको जुन त्यहाँ भैँसी आतङ्कको विषय पनि सामाजिक सञ्जालमा आयो, ऋषि धमलाले रिपोर्टिङ गर्दाखेरिमा।
भनेपछि अब यो त भ्रष्टाचार त कति छ कति हरेक ठाउँमा छ। जहाज किन्दा भ्रष्टाचार गरेका छन्, अब विकासका काम गर्दाखेरि भ्रष्टाचार गरेका छन्, होइन। अब सम्पूर्ण तहमा भ्रष्टाचारले व्यापकता पाएको छ।
हजुर।
अब यो वास्तवमा के थियो भने भ्रष्टाचारले त देश सिद्ध्याउँछ, जर्जर बनाउँछ। त्यसैले बडा महाराज पृथ्वीनारायण शाहले निया निशा बिगार्ने भने घुस दिने र घुस लिने हुन्, यिन दुईको त धनजीव गरेर ल्याए पनि पाप छैन भनेपछि त्यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्डसम्म दिनुपर्छ, तिनीहरूको ज्याय जथाबाट असुली उपयोग गर्नुपर्छ र मृत्युदण्ड दिनुपर्छ भनेर त्यति बेलै यो राज्य निर्माण हुँदैखेरि भनेको। अब अहिले आएर राज्यका सबै तह तब्काहरू, त्यो कर्मचारी तन्त्र होस्, त्यो सुरक्षाकर्मी हुन्, त्यो चाहिँ राजनीतिकमा त कुरै गर्नु परेन। तब तपाईँ वडादेखि तपाईँको चाहिँ सिंहदरबारसम्म व्यापक भ्रष्टाचार मौलाएको छ। त्यसले गर्दाखेरि जनताहरू आन्दोलित छन्, आक्रोशित छन्।
हजुर।
त्यसैलाई सम्बोधन गर्नलाई जेठ 15 गते यो संयुक्त जनआन्दोलनले यो चाहिँ प्रतिकार त्यसको लागि अथवा त्यसको चाहिँ प्रदर्शनी त्यसको विरुद्धमा गर्दैछन्।
जनप्रदर्शन गर्दैछन्।
हजुर। अब यो संयुक्त जनआन्दोलन समितिले छ नि बस्नेतज्यू, विभिन्न चाहिँ समूहहरू, संस्थाहरू, व्यक्तिहरूलाई पत्रचार गर्यो कि आन्दोलनमा आइदिनुहोस्, हातेमालो गरौँ, जेठ 15 पछि हामी परिवर्तनको आन्दोलन गरौँ भनेर।
त्यसमा चाहिँ हजुर
अब रासोपालाई पत्र काट्यो, रासोपाले इच्छा देखाएन। बालेन शाहलाई पत्र काटेको विषय पनि बाहिर आएको छ, बालेन शाहले प्रष्ट रूपमा भनिराख्नु भएको छैन। अलिकति आशा लाग्दा व्यक्तिहरूलाई जुन किसिमको 15 गतिको आन्दोलनमा सहभागी हुनको लागि संयुक्त जनआन्दोलन समितिले पत्र काटिराखेको छ, विभिन्न ठाउँमा घर दैलो कार्यक्रम गरिराखेको छ। अब आज पनि पाटनमा चाहिँ घर दैलो कार्यक्रम छ भनेर केशरबहादुर विष्टजी भन्दै हुनुहुन्थ्यो मलाई। यसरी घर दैलो, यसरी तपाईँहरूले पत्र काटेर मात्रै जनताहरूले सडकमा आएर व्यवस्था फाल्नको लागि साथ दिन्छन्?
अब यो कस्तो छ भने जनताहरूलाई त सुसूचित गर्नुपर्छ होइन। स्वाभाविक रूपमा घर दैलोमा गएर उहाँहरूलाई आग्रह गर्ने हो, नेपालमा यो व्यवस्था भ्रष्ट भयो, नेताहरू आतताई बने, निरङ्कुश बने, भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्, देश उँधो गतितिर लागिरहेछ, अब खरबौँको ऋण नेपाली जनतालाई बोकाएका छन्, विकासको खर्च शून्य छ, न्यून छ। यो कुरा उनीहरूलाई भन्दै ल यसमा सहयोग गर्नुहोस्, हामी यसरी 15 गतेको हामीले आन्दोलनको चाहिँ अभियान सुरु गरेका छौँ, त्यसमा सहभागी भइदिनुहोस् भनेर चाहिँ यो घर दैलो कार्यक्रम गरिँदैछ। यो चाहिँ तपाईँको चाहिँ जनजागरणको कार्यक्रम गरिँदैछ। त्यसले गर्दाखेरि मान्छेहरूलाई
राप्रपाले त युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्यो, युवाहरूलाई चाहिँ सभागृहमा बृहत कार्यक्रम गर्यो, युवाहरूलाई राखेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यहाँ सम्बोधन पनि गर्नुभयो।
हो हजुर, त्यसैले अब यो सबैको आन्दोलन हो, युवाको पनि हो, यो चाहिँ प्रौढको पनि हो, यो सबैको आन्दोलन हो।
हजुर।
सहभागी भइदिनुहोस् भन्ने चाहिँ आशयमा यो कार्यक्रमहरू भइरहेछन्। अब अर्को कुरा स्वाभाविक रूपमा दलभित्र पनि दलको कुरा अवज्ञा गर्नेहरू, मन नपराएकाहरूलाई पनि, जस्तो तपाईँको चाहिँ गएको वैशाख 25 गते श्री 5 को सरकार, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरि ठुलो जनमानस उपस्थित थियो। ती मान्छे त राप्रपाका मात्रै थिएन नि, तिनीहरू त एमालेका पनि मान्छे थिए, काङ्ग्रेसका पनि मान्छे थिए, माओवादीका पनि थिए नि। उनीहरू वाक्क भएर राजसंस्थालाई सहयोग गर्नुपर्छ, राजाले चाहिँ सहयोगको चाहिँ माग गरेपछि राष्ट्रलाई सहयोग गर्नु, राजालाई सहयोग गर्नुपर्छ भनेर आएको हो नि त। त्यसले गर्दाखेरि अब हामीले हेर्ने भनेको चाहिँ के हो भने जनताहरू, विशेष गरेर काठमाडौँ उपत्यकावासीहरूलाई कसरी हुन्छ बढीभन्दा बढी मान्छेहरूलाई सहभागिता गराउने उद्देश्यले यो घर दैलो कार्यक्रम भइरहेछ, जनजागरणको कार्यक्रम भइरहेछ।
हजुर।
अब हामी आशा गरौँ।
बालेन शाह आउँछन् तपाईँहरूको आन्दोलनलाई साथ दिन, उनले मुख खोल्छन् त?
अब के छ भने अब यो
उनी गणतन्त्र मूल समारोह समितिको बैठकमा त गएनन्। यो भ्रष्ट सरकारमा, भ्रष्ट व्यवस्थामा त्यो बैठकमा म जानु किन पर्यो भने उनले जवाब पनि फर्काए। अब उनले राजावादीलाई साथ दिन्छ कि दिन्नन् होला?
अब मलाई के लाग्छ भने अब हामीले त राजावादीहरूले त राष्ट्रवादीहरूले आग्रह गर्ने हो, उहाँहरूले सहभागिता जनाउने नजनाउने आफ्नो ठाउँमा छ।
हो
आग्रह गर्दा त केही बिग्रिँदैन नि, आग्रहसम्म चाहिँ गर्ने हो। जस्तो त्यो हिसाबमा रासोपालाई आग्रह गरियो होला, बालेन शाहलाई आग्रह गरियो होला, अरूहरूलाई पनि आग्रह गरियो होला, काङ्ग्रेसलाई पनि आग्रह गरियो होला।
हो।
त्यही कारण त्यो आग्रह गर्नु चाहिँ
होइन, बालेन शाहले रवि लामिछाने राज संस्थाको आन्दोलनलाई किन साथ दिने हो भरत बस्नेतज्यू खास गरी?
अब उनीहरू पनि के छ भने नेपालमा दलहरूको व्यथिति भयो, दलहरूले व्यथिति गरे, अराजकता मचाए, भ्रष्टाचारले देशलाई चुर्लुमै डुबाएको छ। यसकै विरुद्धमा त हो रासोपा चाहिँ चुनावमा आएको होइन त।
हो।
रासोपाले भोट कहाँ के पायो भन्दाखेरि दलको जुन चाहिँ अकर्मण्यता छ, दलहरूले गरेका जुन कुकृत्य छन्, भ्रष्टाचारजन्य चाहिँ काम कारवाही छन्, त्यसको विरुद्धमा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले भोट दिए हो नि त। त्यहाँ स्वाभाविक रूपमा यदि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यसको विरुद्धमा लागेको थियो भने राजावादीहरूले पनि त्यसको विरुद्धमा आन्दोलन गर्दैछन्, त्यसमा उसले सहकार्य गर्नु राम्रै हुन्थ्यो। त्यो गर्दैन भने आफ्नो ठाउँ छ।
अब अन्त्यमा 15 गतेको आन्दोलनको तयारी अन्तिम चरणमा भइरहँदा घर दैलो कार्यक्रम, विभिन्न कार्यक्रमहरू, अन्तर्क्रियाहरू र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि यहाँले गुहार माग्नु भएको छ, हाम्रो कार्यक्रमलाई आन्दोलनलाई नियालिदिनुहोस् भनेर। यो अवस्थामा अबको आन्दोलन कसरी अगाडि बढ्ला र यहाँको आह्वान चाहिँ के रहन्छ?
अब पहिलो कुरा त तपाईँको लोकप्रिय टिभीबाट तपाईँका दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, नेपालमा नेपालको राष्ट्रिय एकता अखण्डता कायम गर्ने हो भने नेपालमा राजसंस्था र प्रजातान्त्रिक व्यवस्था सँगसँगै जानुपर्छ। यदि राजसंस्था नेपालमा रहेन भने जसरी सिक्किम राजसंस्थाको अन्त्यपछि सिक्किम भारतमा विलय भयो, अफगानिस्तान राजसंस्था हटेपछि त्यहाँ अस्थिरता सिर्जना भयो र त्यो राष्ट्रले अहिले चाहिँ राष्ट्रियताको मान्यता पाएको छैन। त्यसरी नै नेपाल पनि यो सिङ्गो अखण्ड राष्ट्र रहन सक्दैन। त्यसले गर्दा राजसंस्था नेपालको लागि अपरिहार्य हो। आम नेपालीहरूलाई म आग्रह गर्दछु कि तपाईँहरू जेठ 15 हुने आन्दोलनमा सरिक भइदिनुहोस्। यदि हामी ठुलो सङ्ख्यामा उपस्थित भयौँ भने यी अराजक गतिविधि गर्नेहरू, निरङ्कुश सत्ताका प्रतिनिधिहरूले नेपालमा सम्झौता गर्नुपर्ने हुन्छ राजासँग, जसरी राजासँग सम्झौता गर्नुपर्ने हुन्छ र दललाई मास्ने होइन, हामीले दललाई यथावत राख्ने हो, राजालाई संवैधानिक राजाको रूपमा राख्ने हो र बहुदलीय प्रजातन्त्रलाई अझ यस्तो यस्तो
यो संवैधानिक राजा राजसंस्था राख्ने हो नेपालमा।
संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र। तर प्रजातन्त्र चाहिँ कस्तो भने यो अवस्थाको होइन, अलिकति अब्बल, अलिकति राष्ट्रवादी सोचमा भएको बहुदलीय व्यवस्था हामीले आवश्यक छ। त्यो नभइकन प्रजातन्त्र पनि चाहिन्छ, राजसंस्था पनि चाहिन्छ। राजसंस्था र प्रजातन्त्र सँगसँगै हिँड्नुपर्छ। जुन कुरा मदन भण्डारीको पनि सपना त्यही हो, मनमोहन अधिकारीको पनि सपना त्यही हो, यिनीहरू चाहिँ कम्युनिस्ट लेफ्टिस्टहरूको। त्यस्तै सबभन्दा पहिलो सपना भनेको चाहिँ बिपीको त्यो हो। त्यही कारण त्यो काङ्ग्रेसले बिपीको जुन मार्गनिर्देशन छ, मार्गदर्शक सिद्धान्त छ, त्यसलाई अपनाउने, एमाले मदन भण्डारी र मनमोहनको कुरालाई अवलम्बन गर्ने, यसरी हामी सहकार्य गरेर अगाडि बढौँ, मुठभेडको राजनीति छोडौँ भन्दै म सम्पूर्ण दर्शकहरूलाई हजुर
प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हो, प्रधानमन्त्री चाहिँ।
हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन भयो भने त्यो नेपाली मान्छे आउँदैन।
हजुर।
जसरी युक्रेनमा त्यहाँको राष्ट्रपति नेतालाई हटाएर जेलेन्स्की भन्ने एउटा कमेडियनलाई अमेरिकनहरूले राष्ट्रपति बनाए र त्यसमार्फत नाटोको मेम्बर बनाउनलाई उसलाई उक्साए र आज त्यो देश जर्जर छ। त्यसरी नै प्रत्यक्ष प्रधानमन्त्री बनायो भने विदेशीले त्यो प्रधानमन्त्रीलाई किनिदिन्छ र उसले नेपालको हक र हित हेर्दैन, विदेशीको हक र हित हेर्छ। अनि देशले, ठुलो देश र देशवासीले दुःख पाउनेछन्। त्यस कारणले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुहुन्न भन्ने मेरो चाहिँ दृढ विश्वास हो।
हस् बहिनीज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हवस्, तपाईँलाई पनि धन्यवाद।